नमस्ते साथीहरू, सर्वप्रथम मेरो यो भिडियोमा फेरि पनि यहाँलाई स्वागत गरेँ र आजको यो भिडियोमा अथवा यो बसाइमा म यहाँलाई फेरि हिजोअस्तिकै कुरा म दोहोऱ्याउने कोसिस गर्नेछु, किनकि हिजोअस्तिकै कुरा भन्नाले पनि यो चाहिँ म आजको यो भिडियोमा म योभन्दा अगाडि बनाएको भिडियोमा आएको कमेन्टको एन्सर दिने कोसिस गर्नेछु। कोसिस भन्नाले म आज एउटा मात्र जुन सवाल लिनेछु, जुन चाहिँ योभन्दा अगाडिको भिडियोसँग रिलेटेड छ, त्यो भिडियोको रिलेटेड जवाफ म आज दिने कोसिस गर्नेछु। र छन् धेरै यहाँ चाहिँ कमेन्टहरू छ, त्यो पढेर यहाँहरूको कमेन्टलाई, यहाँहरूको सल्लाह सुझावलाई कदर गर्दै म उहाँहरूको मैले बिर्सेको छुइनँ है, म फेरि पनि अर्को भिडियोमा यो थप बोल्नेछु अथवा यहाँले भन्नेछु, जानेको कुराकानी जानकारी दिनेछु भनेर दिनको निमित्त मैले यो भिडियो बनाइरहेको छु। र आज चाहिँ म सरस्वती जसले चाहिँ कमेन्ट गर्नुभएको छ, जुन साथीहरूले यो खालको भिडियो बनाउनु होला भन्ने चाहिँ अपेक्षा राख्नुभएको छ, त्यो साथीहरूको नामसहित अर्को भिडियोमा चाहिँ त्यो सबै सवालको जवाफ अटाउने कोसिस गर्नेछु। र आज चाहिँ यो भिडियोसँग रिलेटेड, योभन्दा अगाडिसँग जुन भिडियोमा कमेन्ट गर्नुभयो त्यो भिडियोसँग रिलेटेड त्योबाट तत्कालै त्योसँगै जोडेर आउने विषयवस्तुलाई नै म केन्द्रित गरेर चाहिँ त्यही विषयमा बोल्न चाहन्छु र त्यो भिडियो बोल्नेछु र त्यसको जवाफ दिनेछु। भने सरस्वती म यहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, अपेक्षित कमेन्ट अथवा चाहनुभएको भिडियोहरू सहितको चाहिँ पछि दिनेछु भन्दै म पहिला चाहिँ कमेन्ट पढ्न चाहन्छु। सर्वप्रथम त साथी चक्र बुढाले लेख्नुभएको छ, खासमा कमाइ 870 बाहेक अरू पनि कमाइ हुन्छ त सर जी भन्नुभएको छ। यो बेसिक भयो तपाईँको, यो प्लसमा खाना गरेर न त्यो त मैले भनेको छु, यो पनि म उहाँको अर्को भिडियोमा बोल्नेछु र भन्नेछु। कृष्ण बस्नेत सरले भन्नुभएको छ, thank you दाजु, हार्डली thanks भनेको छ। खास गरी यो भिडियो, योभन्दा अगाडिको भिडियो चाहिँ मैले हाम्रो सर कृष्ण बस्नेतज्यूको लागि चाहिँ बनाएको थिएँ। अनि त्यसपछि अर्को क्वेसन भनेपछि निल प्रसाद रिमाल भनेको चाहिँ यो हाम्रो सुयोग रिमाल भाइ, उहाँ झन् स्पेसल हो, मेरो भिडियोमा जोडिराख्नुहुन्छ। उहाँको कमेन्ट पनि पढेँ। उहाँको कमेन्ट चाहिँ यस्तो खालको छ, गुड न्युज दाजु, thanks for the information दाजु, तर गाह्रो रहेछ धेरै नै पोर्चुगलमा भनेर भन्नुभएको छ। अनि उहाँले कामको बारेमा भनिराख्नु भएको थियो। उहाँलाई अब नआत्तिनु पनि भन्छ। अब मैले त नआत्तिनु त पहिलादेखि भनिरहेको छु, अब यो बिस्तारै चल्छ, सिजन आउँछ, कतै न कतै हुन्छ। उहाँको लागि मैले स्पेनको लागि पनि केही चिजहरू बुझिरहेको थिएँ। अब उहाँलाई सोध्न चाहिँ भ्याइरहेको छैन। अब त्यही हो, आज नै फोन गर्छु भनेर सोचेको थिएँ, मनमा सोचिरहेको थिएँ, आज अब फोन गर्न पाइनँ। अभियसली गर्छु म, जति सक्दो हुन्छ, मैले सम्झिरहेको छु, त्यो गर्नेछु। भएन भने अब सिजन लाग्छ, कतै न कतै सेटिङ त भइ नै हाल्छ। उहाँलाई त्यो सान्त्वना भयो, सान्त्वना मात्र होइन, यो काम पनि पुरा हुन्छ, नआत्तिनुला भन्न चाहन्छु होइन। प्लस अनि अर्को के भन्छ, महावीर राउत हुनुहुन्छ, सर 15 लाखमा आउँदा कस्तो हुन्छ सर भन्नुभएको छ। मैले त लगभग रिलेटेडवाला चाहिँ मैले भनेकै छु, महँगोतिर नआउनु होला भनेको छु, 15 लाखतिर आउँदा कस्तो हुन्छ भन्नुभयो भने 22 लाखको तुलनामा 15 लाख त धेरै सस्तो मान्नुपर्छ होइन। अब क्यालकुलेसन गर्नु होला, यो बेसिक छँदैछ। मैले 870 भने 870बाट तपाईँको लजिङ फुडिङ गरेर नर्मल पनि राख्नु होला, धेरै कमाउन सक्नु भने अलग पाटो, तर नर्मल 870ले मानेर चाहिँ भागबन्डा गर्नु होला भन्न चाहन्छु। यो पनि म पछि नै बनाउँछु। अनि दाजु डिएन भिसा दिएको छ कि नै दाजु, अहिलेको अवस्था र भिसा रेट कस्तो छ दाजु, प्लिज इन्फर्मेसन मी भनेर चाहिँ लेख्नुभएको छ राजन जगजालीजीले। अब यो पनि पछि नै दिन्छु, लगभग अन्य भिडियोहरू हेर्दाखेरि पनि थाहा हुन्छ यहाँलाई, हेर्नु होला, म्याक्सिमम् युट्युबमा भिडियो खोज्नु होला, मेरो मात्र नभएर अन्य साथीहरूको पनि भिडियो खोज्नु होला भन्न चाहन्छु उहाँलाई। अन्य ठाउँमा पनि हेर्नु होला र मेरै भिडियोको अपेक्षा गर्नुहुन्छ भने म अवश्य पनि भिडियो बनाउनेछु। र अर्को अब मुख्य म टपिकमा जान चाहेको कुरा चाहिँ होइन, शाहलोक भनेर आफ्नो शाहलोक भन्नुहुन्छ, लोक शाह हुनसक्छ सायद, @शाहलोक उहाँले कमेन्ट गर्नुहुन्छ। अब त्यो आएको स्यालेरी के के कुरामा खर्च हुन्छ त्यो भन्नु त भनेर भन्नुभएको छ होइन। शाहलोक अथवा लोक शाहजीले भन्नुभएको छ।
त्यो 870 मैले 870 850बाट 820बाट 50 बढेर 870 पोर्चुगलको बेसिक स्यालेरी भयो जनवरी 1 देखि, जुन चाहिँ हामीले जनवरीको अन्त्यमा अथवा यो फेब्रुअरीको पहिलो हप्तामा पहिलो दिनमा प्राप्त गरिसक्यौँ। सबै जति पनि पोर्चुगलमा हुनुहुन्छ सबैजनाले चाहिँ बेसिक 870 को हिसाबले पाइसक्यौँ है। अब सबैले पाइरहेको छ भनेर मैले त्यसरी भिडियो बनाएको थिएँ। त्यो आएको बेसिक मध्येबाट चाहिँ त्यो खर्च चाहिँ कहाँ कहाँ हुन्छ भन्नु त भनेर सालोज्यूले चाहिँ भन्नुभएको छ। म त्यही उहाँको कमेन्ट आज वास्तवमा चाहिँ लोक शाहज्यूका कमेन्टलाई लिँदै त्यो रिलेटेड भएको कारणले गर्दा त्यसैलाई चाहिँ अगाडि बढाउन चाहन्छु र भिडियो लगभग सर्ट बनाउने कोसिस गरिरहेको छु, किनकि धेरै दिन भयो यहाँसँग अपडेट नभएको, त्यो अपडेट हुनको निमित्त मात्र म आज भिडियो बनाइरहेको छु। कस्तो हुन्छ यहाँले मिलाएर बुझ्नु होला र अवश्य पनि अर्को बसाइमा र अर्को भिडियो आउँदाखेरि यहाँलाई म यहाँ सबै जुन यो भिडियोमा गरेको कमेन्ट प्लस अर्को भिडियोमा पनि कमेन्ट आउनेछ पक्कै पनि, त्यो कमेन्ट के कस्तो छ त्यो पनि हेरेर सकेसम्म जति सक्छ त्यति कमेन्टहरू चाहिँ मैले लिने कोसिस गरिरहेको छु यो पछिल्लो समयमा, किनकि अलिक टाइम नै हो, टाइम अभावले नै मैले यो भिडियो बनाइरहेको छु र टाइम मिलेसम्म यहाँहरूको सवालको जवाफ दिने कोसिस गर्नेछु, त्यही एक्सपिरियन्स सेयर गर्नेछु र यहाँहरूले पनि गर्नु होला आफूसँग जति जति एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सहरू सेयर गर्न, साथीलाई आफूसँग भएको केही अनुभवका कुराहरू सेयर गर्दाखेरि फाइदा नै हुन्छ र हावादारी नबोल्नु होला, पहिलो कुरा त त्यो भन्छु। जे छ त्यो बोल्नु होला, त्योभन्दा धेरै बढाइ चढाइ तलतिर पनि नगिर्नु होला होइन। अनि हो कुरा न होइन, यस्तो पनि एकदम निम्न भएर पनि नभन्नु होला, अनि होइन कुरालाई यस्तै हो भनेर ठोक्का गरेर पनि नभन्नु होला। जे होस् नर्मलमा आफूसँग भएको सेयर गर्नु होला, एक्सपिरियन्सहरू सेयर गर्नु होला जसले अरू साथीहरूलाई हेल्प पुगोस्। त्यही हो यो भिडियो बनाउनुको आशय पनि त्यही हो। र आज चाहिँ मैले पक्कै लोक शाहज्यूका कमेन्ट लिनेछु, एउटै मात्र कमेन्ट आज लिनेछु र भिडियो इन गर्नेछु। र मैले के भन्न चाहेँ भने अब त्यो के केमा खर्च हुन्छ भनेर भन्नुहुन्छ भने पहिला कुरा त हामी काम गर्छौँ किन त भन्दाखेरि पहिलो कुरा त बाँच्नको लागि खाना पर्छ, खानाको लागि अन्न चाहिन्छ, अन्न दाना दाना अन्न दाना दानाको लागि चाहिँ पैसा चाहिन्छ, त्यसलाई कमाउनु पर्छ। अब मुख्य पोइन्ट त यहीँ आयो, हामीले बाँच्नको लागि खाना पर्ने भएपछि खानेकुरा चाहिँ किन्न पर्छ। पहिलो कुरा खानामा जान्छ, यो घाँस बाँस कपास भनौँ न नर्मल, बाँसमा जान्छ, घाँसमा जान्छ, कपासमा जान्छ, यस्तै आधारभूत चिजहरूमा खर्च हुने हो यहाँनिर बाँकी खर्च भनेको। अब त्यही नेपालमा पनि हरेक ठाउँमा त्यही हुने हो मान्छे समग्र मान्छेको जीवनमा। अब कति कति हुन्छ भन्न खोज्नुभएको होला सायद, जुन हुन्छ त 870 बेसिक भयो होइन, 820बाट 50बाट 870, त्यो चाहिँ कहाँ कहाँ खर्च हुन्छ भनेर चाहिँ विस्तारित रूपमा भन्न खोज्नुभएको होला उहाँले। र पहिलो कुरा त म यहाँलाई सटिकमा भनिहालेँ, नर्मल पनि सिङ्गल रुममा बस्नुहुन्छ भने तपाईँ 300 320 रुपियाँ, 150 रुपियाँ, अब महँगी बढेसँगै त्यसको पनि त बढ्ला, 150 रुपियाँ राखिदिनु होला। नर्मल 160 रुपियाँ राख्नु होला पर पर्सन पर हेड, जसरी बुझ्नुहुन्छ त्यसरी 160 रुपियाँ खानाको लागि नर्मल पनि अब राखिदिउँ, त्यो एकदम नर्मल राख्दाखेरि 150 रुपियाँ राख्नु होला, 100देखि 150 राख्नु होला। र त्यो भएपछि अन्य अब बिजुली बत्तीको तिर्न पऱ्यो भने तपाईँ नर्मल 20 रुपियाँ राखिदिनु होला, उता ग्यासको 20 रुपियाँ 40 रुपियाँ राखिदिनु होला, 40 रुपियाँ नर्मल। अब बाँकी पकेट खर्च अलिकति थोरै रिचार्ज यता दायाँ बायाँ राखिदिनु होला, 10 3 4वटा राख्यो भने त्यसको 10को हिसाबले 40 रुपियाँ राखिदिनु होला नर्मल। अब खर्च मैले तपाईँलाई यति नै मैले भने कि नर्मल रुम रेन्ट 160, त्यसपछि खानाको 100देखि 50 भनेको नर्मल, मैले चाहिँ एकदम नर्मल तरिकाले सिम्पल तरिकाको हिसाब किताब निकाल्दैछु मैले, जाने बाँच्न सकियोस् आङ ढाक्न सकियोस् टाइपको चाहिँ हिसाब निकाल्दैछु मैले। 160 प्लस 100देखि 50, त्यसलाई पनि समग्र 150 रुपियाँ राख्थेँ, 150 रुपियाँ, 150 रुपियाँ राख्थेँ। त्यसपछि त्यो 150 र यो 160 र यो 150 खानाको 150 गरेर 150 गर्दाखेरि चाहिँ लगभग 310 रुपियाँ भयो। बिजुली पानीको र बिजुली पानी कुनैमा पर्छ कुनैमा पर्दैन, र पनि यसलाई 10-20 रुपियाँ राखिदिनु होला, एकजनामा 10 रुपियाँ राखिदिनु होला, 320 रुपियाँ। त्यसपछि ग्यास, अब ग्यास त अब किन्नै पर्ने हुन्छ, ग्यास किन्दाखेरि नर्मल पनि अब 4-5 जना 6 जनाको टिममा मिलेर बस्यो भने पनि तपाईँको मासिक यो चाहिँ अब नुहाउनुको लागि गिजरमा पनि युज गऱ्यो भने तपाईँलाई 4वटा यस लाग्छ भने तपाईँको 30 त्यो हिसाबले लाग्न सक्छ 40 रुपियाँ, 10 10 चौका 40, 10 राख्नु 40 रुपियाँ नर्मल। त्यो 40 र त्यो 310 नै 350 रुपियाँ। रिचार्ज खर्च तपाईँको हप्तामा एउटा सघाउनुहुन्छ भने चारवटा हप्तामा चारवटा 40 रुपियाँ राखिदिनु होला।